नमः। ओम दुम दुर्गायै नमः। ओम नमः शिवाय। नमस्कार सम्पूर्ण भक्तजनहरूमा हार्दिक नमन र हार्दिक स्वागत छ। यही विक्रम सम्वत 2078 साल श्रावण महिनाको 32 गते, यो श्रावण महिनाको अन्तिम सोमबार, पाँचौं सोमबारमा यदि कुनै पनि आफ्नो श्रीमान श्रीमती समस्या छ भनेदेखि, घर परिवारमा समस्या छ भने कुनै पनि पत्नी या श्रीमानले यो काम अवश्य गर्नुहोला। जीवनमा सुख शान्ति समृद्धि अवश्य प्राप्त हुनेछ। तपाईको जीवन सफल र सुखद सम्पन्न हुनेछ। भक्तजनहरू, आज मैले यो महत्त्वपूर्ण विषय लिएर तपाईमाझ उपस्थित भएको छु। हरेक सम्पूर्ण व्यक्तिहरूले जो युवती हुनुहुन्छ, जो युवा हुनुहुन्छ, प्रेम जीवनमा धोका खानुभएको छ र तपाईको लागि बार बार प्रेम जीवन सफल हुँदैन, ब्रेकअप भइरहेको छ, विवाह भएको छैन, विवाह सम्बन्धी ढिला भएको छ, विवाहको समस्या छ, तपाईलाई सन्तान प्राप्तिको समस्या छ, बार बार तपाईलाई तनाव चिन्ता भयहरू छन् र यो सम्पूर्णबाट हामी मुक्ति प्राप्त गर्नका लागि आज मैले एउटा महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। भक्तजनहरू, यो यस्तो सोमबार आउन फेरि एक वर्ष कुर्नुपर्छ। आज शिवको आराधना, अभिषेक र विशेष महत्व अनि अवसर शिवरात्रिको दिनमा पनि गर्ने गरिन्छन्। शिवरात्रि पनि त्यस्तै महत्त्वपूर्ण विषय हो भने यो श्रावण महिना 2078 साल श्रावण महिनाको 32 गतेको दिन पनि महत्त्वपूर्ण, वर्षैको अत्यन्त सर्वश्रेष्ठ दिन मान्ने गरिन्छ। भक्तजनहरू, तपाईले बिहान उठेर सूर्योदयभन्दा पहिला स्नान गर्नुहोला। थोरै तपाईले यो चन्दन, गाईको दुध अनि तिल राखेर ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै स्नान गर्न नबिर्सनुहोला। यदि गरिसकेपछि तपाईले घरलाई चाहिँ पूर्ण रूपमा पहिला सफा गर्ने कोसिस गर्नुहोस्। थोरै नुन र फिटकिरी राखेर पूर्ण रूपमा सफा गर्नुहोला। र यो मैले अर्को भिडियोमा पनि दिइसकेको छु जानकारी। र भक्तजनहरू, अब तपाईले आफ्नो पति या श्रीमान या श्रीमती सुत्ने बिस्तारामा एक चीज अवश्य लुकाउनु होला यो सोमबार, अनि यसलाई चाहिँ तपाईले आफ्नो घाँटीमा धारण गर्नुहोला। के भन्दाखेरि यसको मैले सम्पूर्ण जानकारीहरू तपाईलाई बताउने छु। तपाईले कसरी पूजा गर्ने, त्यो दिनमा कसरी विधि गर्ने, के गर्ने, यी सम्पूर्ण कुराहरू मैले तपाईलाई बताउँछु। भगवान शिवको लागि विशेष रूपमा तपाईको भाग्य चम्काउनको लागि भक्तजनहरू, तपाईले योभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नु विनम्र अनुरोध गर्दछु तपाईप्रति। भक्तजनहरू, सबैभन्दा पहिला त तपाईले स्नान गरिसकेर घरलाई सफा गरिसकेर आफ्नो नित्य कर्म कार्यहरू सूर्योदयभन्दा पहिला उठ्नुहोला। बेलपत्रहरू तपाईले आइतबारकै दिनमा आज ल्याएर राख्नुहोस् र त्यसपछि तपाई सम्पूर्ण भक्तजनहरूका लागि भगवान शिवलाई तपाईले एक नम्बरमा सातवटा चीज अवश्य चढाउनुहोस्। सातवटा चीजहरू भगवान शिवलाई तपाईले दुधद्वारा अभिषेक गराउनु पहिला अभिषेक गराउनु होला। बेलपत्रहरू, चन्दनहरू, कुमकुमहरू यी सम्पूर्ण कुराहरू जोड्नुहोस्। जौ, तिल, कुशहरू पनि जोड्नुहोला। त्यसपछि तपाईहरूले भगवान शिवलाई दुधबाट अभिषेक गराउनुहोस्। त्यसमा तपाईको मूर्ख पनि बुद्धिमान हुन्छ, सुख शान्ति समृद्धि हुन्छ। घरको जुन झगडा लडाईँ वाद विवादहरू जुन समस्याहरू मुद्दा मामिला छन् ती कुराहरू समाप्त भएर जानेछन्। र त्यसपछि दोस्रो नम्बरमा तपाईले जलको धारा अभिषेक गराउनुहोस् र भगवान शिवको स्मरण गर्नुहोस् भक्ति भावसँग। ओम नमः शिवाय अवश्य स्मरण गर्न नबिर्सनुहोला र त्यसले गर्दा तपाईको मनोकामना इच्छाहरू छिट्टै पूर्ण हुँदै जानेछ। र तपाईले तेस्रो नम्बरमा तपाईले घृत यानि घिउ, तपाईले घिउको धारा अभिषेक गराउनुहोस्। गाईको घिउ लिएर आउन नबिर्सनुहोला। भगवान शिवलाई गाईको घिउ लिएर अभिषेक गराउनुहोस् र वंश विस्तारको लागि हरेक रोग नाश र नपुंसकता तपाईको लागि टाढा हुनेछ। तपाईको सम्पूर्ण यस्ता नपुंसकता जुन शारीरिक शक्ति, जो मर्दाना शक्तिहरू छ, प्रेम र प्रेमिकाको बीचको जुन सन्तुष्टि छैन, यी कुराहरू पनि तपाईले भगवान शिवलाई घिउको धाराले अभिषेक गराउनु भयो भने शुद्ध घिउबाट ती कुराहरू पूर्ण हुनेछन्। भक्तजनहरू, त्यस्तै तपाईले जुन इत्र छ, इत्रको धारा तपाईले भगवान शिवलाई यदि चढाउनु भयो भने तपाईको लागि सुख भोग राज्य संसारबाट विश्वबाट तपाईलाई सुख भोगको प्राप्ति हुनेछ, भगवान शिवको वरदान प्राप्ति हुनेछ। र त्यस्तै गरेर उखुको रस तपाईले भगवान शिवलाई चढाउनु भयो भने आनन्द प्राप्ति हुनेछ, सुख शान्ति समृद्धि धन प्राप्ति पनि हुनेछ। गङ्गाजलबाट तपाईले शिव भगवानलाई अभिषेक गराउनाले सर्व सुख र मोक्ष प्राप्ति हुनेछ। अनि यी त थिए सातवटा विषय। अन्य विषयहरू बेलपत्र मुख्य कुरा हो।
तपाईलाई यो भन्नु पर्दैन बार बार, बेलपत्र 108 चढाउनु कोसिस गर्नुहोस्, किनकि यो अन्तको सोमबार यस्तो वर्षको दिन आउन फेरि फेरि पनि एक एक वर्ष कुर्नुपर्छ। र भाग्य, बिजनेस, व्यापार, प्रेम, वैवाहिक जीवन, व्यापार व्यवसाय, विदेश सम्बन्धीका, पढाइ सम्बन्धीका हरेक क्षेत्रका इच्छा मनोकामना पूर्ति हेतु र जुन गरेर मेन समस्या के छ भनेदेखि तपाईको लागि अब गङ्गाजल भयो, बेलपत्रहरू भयो, बेलपत्र अवश्य ल्याउनुहोस्। बेलपत्र ल्याएपछि तपाईले चन्दनहरू लिएर आउन नबिर्सनुहोला, चन्दनबाट नि अभिषेक गराउनुहोस्, टीका लगाइदिनुहोस्। विभिन्न कुराहरू गरिसकेपछि भगवान शिवको लागि तपाईले गङ्गाजलबाट फेरि स्नान गराउनुहोला। अनि तपाई एकदमै मग्न ध्यान भएर तपाईले भगवान शिवको मन्त्र उच्चारण गर्नुहोस्, बेलपत्र चढाउनुहोस्, ओम नमः शिवाय। सक्नुहुन्छ भने 108 नाम भगवान शिवको भनेर पनि बेलपत्र चढाउन सक्नुहुन्छ। यदि सक्नुहुन्न भने पनि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर 108वटा बेलपत्र चढाउनुहोस्। यदि गरिसकेपछि सम्पूर्ण भक्तजनहरूले कमसे कम 3 माला ओम नमः शिवायको जप गर्नुहोला। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, यसरी 3 माला तपाईले अवश्य जप गर्न नबिर्सनुहोला। यदि तपाईले 3 माला जप गरेपछि तपाईले 324 पटक भनिसकेपछि त्यो मन्त्रबाट तपाईको आजको बिहानको कामहरू समाप्त हुनेछ। अनि बेलुका हरेक आफ्नो श्रीमान श्रीमती, युवा युवती, कुनै पनि भक्तजनहरूले बेलपत्रमा के गर्नुहोस् भन्दाखेरि तपाईले चन्दनले ओम नमः शिवाय लेख्नुहोस्। ओम नमः शिवाय लेखिसकेपछि तपाईले राति सुत्ने बेलामा शुद्ध बेडसिटहरू, कभरहरू जुन छन् शुद्ध होस् र तपाईले एउटा सानो बेलपत्र, एउटा शुद्ध कागज, नेपाली कागज जस्तै तपाईको जुन कागज हुन्छ पातलो कागज, नेपाली कागजमा तपाईले त्यसलाई चाहिँ राखेर सिरानी मुनि राखिदिनुहोस्। पति पत्नी बीचको समस्या, धनको समस्या छ भने तिजोरीमा राखिदिनुहोस्, नत्र तपाईले बिस्तारामा राखिदिनु होला। जो सिरानी मुनि लुकाउन नबिर्सनुहोस्। पति पत्नी बीचको लागि जुन समस्या छ, मेन गरेर प्रेम प्रेमिकाको बीच छ भनेदेखि या कसैलाई वशीकरण गर्ने जस्ता कुराहरू छन् भनेदेखि, यदि भूत प्रेत पिशाच सम्बन्धीका समस्या, यी कुराहरू अत्याधिक छन्। र भक्तजनहरू, यो थियो सिरानीमा राख्ने कुरा। अनि भोलिपल्ट बिहान उठेर त्यो बेलपत्रलाई निकाल्नुहोस् र एउटा तपाईले चाँदीको जुन ताबिज हुन्छ, बुटी जुन हामीले गलामा धारण गरिन्छ भूत प्रेतबाट बच्नको लागि, त्यो बेलपत्रलाई ओम नमः शिवाय चन्दनबाट लेखेको बेलपत्रलाई तपाईले मङ्गलबारको बिहानमा तपाईले घाँटीमा धारण गर्नुहोस्। त्यसलाई बुटीभित्र ताबिजभित्र भर्नुहोस्। ताबिजभित्र भरिसकेर तपाईले घाँटीमा, तपाईले रातो धागोमा, कालो धागोमा, कुनै पनि धागोमा तपाईले त्यसलाई धारण गर्न सक्नुहुन्छ। धारण गरिसकेपछि तपाई जहाँसुकै जानुहोस्, तपाईको लागि सुख शान्ति समृद्धि हुन्छ। पारिवारिक पति पत्नी बीचका समस्याहरू, प्रेमी प्रेमिकाको समस्याहरू, यी समस्याहरू मुक्त हुनेछन्। यो 100% काम गर्ने भक्तजनहरू, यो कार्य अवश्य सम्पूर्ण भक्तजनहरूले अवश्य पनि गर्नुहोला र तपाईको जीवनमा धन, सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ। महत्त्वपूर्ण विषय रहेको छ। मैले यो कार्य तपाईलाई लिएर उपस्थित भएको छु। यदि तपाईले त्यो बेलपत्रलाई मङ्गलबारको दिनमा ओम नमः शिवाय लेखेको चन्दनबाट त्यो बेलपत्रलाई तपाईले यदि घाँटीमा धारण गर्नुभयो भने अवश्य पनि ताबिजभित्र हालेर, त्यो बुटीभित्र हालेर तपाईले यदि धारण गर्नुभयो भने जीवन तपाईको सफल, सुखद र सम्पन्न बन्नेछ। नमस्कार भक्तजनहरू, भिडियो महत्त्वपूर्ण रहेको छ। तपाईले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर अगाडि बढ्नुहोला। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी। ओम नमः शिवाय।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारित्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च